नमस्कार दर्शकवृन्द, म डाक्टर धर्मागत भट्टराई। हामी बी पोजिटिभको यो पोजिटिभ भाइब्सको श्रृङ्खलामा थुप्रै टपिकमा डिस्कसन गर्दै आइरहेका छौँ, सुख, शान्ति, मुक्ति र सफलताको बारेमा। आज म त्यस्तो एउटा कहानी बताउन गइरहेको छु जसको धेरै चर्चा पनि भइसकेको छ र यसको एउटा चलचित्र पनि बनिसकेको छ, एउटा साधारण माझीको कथा। यो एउटा भारतमा भएको एउटा माझीको कथा हो। एउटा सामान्य परिवारमा जन्मेको अशिक्षित परिवारको व्यक्ति जसले आफ्नो गाउँ र अर्को गाउँको बिचमा भएको एउटा ठुलो पहाडलाई जित्नको लागि आफ्नो मनको दृढ इच्छा शक्ति प्रयोग गरेको थियो। उसको गाउँबाट हस्पिटल जानको लागि या उसको गाउँबाट सहर जानको लागि 400 माइलभन्दा पनि बढी बाटो तय गर्नु पर्थ्यो, किनभने त्यो पल्लो गाउँमा पुग्नको लागि बिचमा एउटा ठुलो पहाड थियो। हाम्रो जिन्दगीमा यस्ता थुप्रै पहाडहरू हुन्छन् जो क्रस गर्न नसक्दा, त्यो साहस नहुँदा हामीले थुप्रै लामो बाटो क्रस गरेर, लामो दूरी तय गरेर त्यो गन्तव्यमा पुगिरहेका हुन्छौँ। तर यी माझी, जो माझीको म कथा भन्न गइरहेको छु, ती माझी त्यो पहाडदेखि अत्यन्तै रुष्ट थिए, किनभने तिनले त्यो पहाडले उनको जिन्दगीलाई अत्यन्तै अप्ठ्यारो बनाइरहेको थियो, उनका सारा भावनाहरूलाई खोसिरहेको थियो। र एक दिन त्यही पहाडको पल्लोपट्टि काम गरिरहेका ती माझीले त्यही पहाड उठ्दै र झर्दै गरेकी आफ्नी श्रीमती पहाडबाट गुल्टिएर गुमाउन पुग्छन्। त्यसपछि उनको मनमा भएको त्यो पहाडसितको जुन दुश्मनी, मनभित्रको दुश्मनी थियो, त्यो जागृत हुन्छ र ती व्यक्तिले आफ्नो दृढ प्रयासबाट 22 वर्ष लगाएर एक्लै त्यो पहाडलाई खने, काटे, जबकि त्यो पहाड थुप्रै म्यान पावर लगाएर, थुप्रै औजार, कारखानाका सामानहरू लगाएर पनि काट्नलाई थुप्रै समय लाग्न सक्थ्यो। तर उनले आफ्नो दृढ इच्छा शक्तिले गर्दा त्यो पहाडलाई काटेर एउटा बाटो बनाए र त्यो बाटो अहिले पनि तिनै माझीको नाममा प्रसिद्ध छ। र एउटा व्यक्तिले आफ्नो दृढ निश्चयले एउटा ठुलो पहाडलाई खोपेर, काटेर अर्को आफ्नो गन्तव्यको बाटोमा जान सक्छ र 400 माइल घुमेर जानुपर्ने ठाउँलाई 4 मिनटमा जान सक्ने बनाउँछ भने हामीले पनि आफ्नो इच्छा शक्तिलाई दृढ बनाएर, आफ्नो इच्छा शक्तिलाई जगाएर र त्यो गन्तव्य प्राप्त हुन सक्छ भन्ने आत्मविश्वास आफ्नो मनमा लियौँ भने कुनै पनि काम असम्भव हुँदो रहेनछ। उसले जब त्यो काम सुरु गरेको थियो त्यति बेला आसपासका मान्छेहरूले उसलाई पागलको संज्ञा दिएका थिए। तर पागलको संज्ञा पाउँदा पाउँदै पनि उनको मनबाट त्यो दृढ इच्छा शक्ति गएन, किनभने त्यसले गर्दा पाउने एउटा निश्चित उपाय, त्यसले गर्दा पाउने एउटा सुख, खुसी अलग्गै थियो र उनको मनमा यो थाहा थियो कि उनको इच्छा शक्तिले, उनको दृढ निश्चयले त्यो बिन्दुमा पक्कै पुग्न सम्भव छ। यसरी हामीले आफ्नो आत्मा या भावनाको ढक्कनलाई ओपन गरेर, खुल्ला गरेर, उजागर गरेर आफ्नो दृढ निश्चयमा हामी अडिग रह्यौँ भने दुनियाँले चाहे जेसुकै भनोस्, हामी आफ्नो गन्तव्यमा पुग्न सक्दा रहेछौँ। एउटा दुनियाँ पुरैले पागल भनेको एउटा अशिक्षित व्यक्ति जो कुनै पनि फर्मल एजुकेसन लिएको छैन, त्यस्तो व्यक्ति पनि आफ्नो कठोर मेहनतले र दृढ निश्चयले, आफ्नो आत्माभित्र भएको विश्वासले आफ्नो गन्तव्यमा पुग्न सक्दो रहेछ। हो, उसलाई धेरै व्यक्तिहरूले, वरपरका मान्छेहरूले पागल भनेका थिए, तर ऊ आफ्नो गन्तव्यबाट दच्केन। हामीहरू सानोतिनो वरपरको आसपासको कमेन्टले हामीलाई निरुत्साहित बनाइरहेको हुन्छ। हामी त्यसैलाई टाउकोमा घुमाएर आफ्ना सकारात्मक भावनाहरूलाई पनि कमजोर बनाएर नकारात्मकपट्टि बनाउन जान्छौँ र यो काम गर्न असम्भव छ भनेर हामीले आफ्ना बाटाहरूमा तालचा लगाइदिन्छौँ, तगारो लगाइदिन्छौँ। त्यति बेला मैले यो कहानी भन्नुको अर्थ यो हो कि त्यो व्यक्तिले जसले आफूले पागलको संज्ञा पाउँदा पाउँदै पनि आफ्नो गाउँको मुक्तिको लागि, आफ्नो एउटा बाटोको लागि र एउटा 400 माइलबाट झरालेर 4 मिनटमा तय गर्न सकिने त्यो बाटो बनाउनको लागि आफ्नो विश्वास कहिल्यै पनि गुमाएन। त्यत्रो भीमकाय काम, एउटा पहाडलाई खन्नु सानो तिनो काम थिएन र उसलाई हामी पागलको संज्ञाले पनि केही पनि फरक पारेन भने हामीहरू फलानाले के भन्ला, उसले के भनिदेला, मेरो बाटोमा कसरी म अगाडि बढ्न सकुला भनेर हरेक दिन दच्किरहेका हुन्छौँ।
एउटा भनाइ नै छ, सबसे बडा रोग क्या कहेंगे लोग। हामी अर्काले के भन्छ भन्ने कुरा सोची सोचिकन आफ्नो जिन्दगी गुजाइरहेका हुन्छौँ, जबकि हाम्रो आफ्नै मनले के भनिरहेको छ त्यसलाई आकलन गर्न कहिले पनि तत्पर हुँदैनौँ। जब हामीले आफ्नै मन पढ्न सक्दैनौँ भने अर्काका पोखिएका विचारहरूलाई बढारेर सोरसार भित्र त्यो गुदगुदीमा बाँचेर हामी कहिले पनि गन्तव्यमा पुग्न सकिएला जस्तो लाग्दैन। त्यसकारण गन्तव्यको लागि सबभन्दा पहिला आफ्नो आत्ममूल्याङ्कन जरुरी छ। यदि हामी आफ्नो इच्छा शक्तिमा, विल पावरमा दृढ छौँ भने हामी पक्कै पनि ढिलो हौँला, 22 वर्ष लाग्ला, तर हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारण कसैको कमेन्टबाट या आफ्नो भावनाभित्र आएको नकारात्मक सोचबाट, जस्तै मैले पछिल्ला एपिसोडहरूमा भनेका थुप्रै कुराहरू यस्तै थिए कि हामी बिजनेस गर्न थाल्यौँ, पढाइ गर्न थाल्यौँ या कुनै काम सुरुवात गर्न थाल्यौँ भने आजको जमाना भनेर जोडिदिन्छौँ। आजको जमानामा यो साह्रै गाह्रो छ र यो आजको जमाना सुरु भएको पनि कहिले हो त्यो पनि थाहा छैन र यो अन्त्य कहिले होला त्यो पनि थाहा छैन। तर यो आजको जमाना भन्ने कन्सेप्टले हामीहरूलाई हरेक दिन गाँजिरहेको छ, हरेक दिन हामीलाई नयाँ कुरा गर्नबाट वञ्चित गरिरहेको छ, हाम्रा पाइलाहरूमा तगारो हालिरहेको छ, हामीलाई साङ्लोले जस्तै बन्दी गराएर राखेको छ। यो आजको जमाना होइन। हामीले आफ्नो जमाना अनुसार आफूलाई बदल्ने होइन, आफ्नो इच्छा शक्तिले यो जमाना बदल्न सक्ने त्यो आत्मविश्वास हामीभित्र बटुल्न जरुरी छ। र त्यसको लागि हामीले त्यो विल पावरलाई, आफ्नो मनभित्र जागेको कुनै इच्छा शक्तिलाई मर्न दिनु हुँदैन। एउटा अङ्ग्रेजीमा एकदमै प्रसिद्ध भनाइ छ, यदि तिमीले आफूमाथि भुक्ने हरेक कुकुरहरूमाथि ढुङ्गा हान्न थाल्यौ भने तिमी गन्तव्यमा पुग्दैनौ। त्यस्तै हामीले आफूमा भएका, आफूमाथि लगाइएका थुप्रै नकारात्मक भावनाहरूको पछाडि लागेर तिनीहरूकै आलोचनामा समय खैर गऱ्यौँ भने हामी पक्कै पनि गन्तव्यमा पुग्दैनौँ। बरु ती भुक्ने कुकुरहरूलाई या त्यस्ता बाधा अडचनहरूलाई, तपाईँलाई डस्ने सर्पहरूलाई, ती इन्सेक्टहरूलाई हामीले हत्या नगरिकन तिनीहरूलाई उल्टो फिस्सा हाँसिदिन सक्छौँ। बर्ट्रान्ड रसेलले भनेका थिए, यदि तिमीलाई कसैले 2 र 2 जोड्दा 5 हुन्छ भन्छ भने तिमी मूर्ख हुँदैनौ, त्यही मूर्ख हुन्छ जबसम्म तिमी त्यससँग हाँसिरहन्छौ। हामी हाँसेर उसलाई उत्तर दिउँ, हामी हाँसिदिउँ 2 र 2 जोड्दा 5 भन्नेहरूलाई, तर आफ्नो बाटो बनाउँदै गरौँ, हामी आफ्नो दृढ निश्चयमा अडिग रहौँ। धन्यवाद।